कसरी त्यो पहिलो प्रेममा फेरि हामी फर्कन सक्छौँ? कसरी हामी त्यो पहिलो प्रेममा हामी रिकभर हुन सक्छौँ? हामीलाई बाइबलले के भन्छ थाहा छ? यसरी हामी रिकभर हुन सक्छौँ। उदाहरणको लागि आज तपाईँको जीवनसाथी श्रीमती जो त हुनुहुन्छ अहिले, उसँग तपाईँको पहिलो डेटिङ कस्तो भयो? आफै विचार गर्नुहोस् त। पहिलो डेटिङ उसलाई सधैँ तपाईँलाई भेटिराख्नु मन लाग्थ्यो। उसँग नबोलिकन तपाईँको दिन बित्थेन, गाह्रो हुन्थ्यो। ऊ मानिसहरूको बिचमा हराए तापनि तपाईँको आँखाले उसलाई खोजिबस्थ्यो। उसँग रहनको लागि, उसँग बस्नको लागि, समय बिताउनको लागि तपाईँको मन खुसी हुन्थ्यो, तपाईँलाई आफै रमाइलो लाग्थ्यो। उसँग बस्नको लागि तपाईँलाई इन्जोय लाग्थ्यो। उसलाई हेर्नुको लागि you're so longing for her. उसको लागि तपाईँले जहिले पनि एउटा बहाना हेर्नुहुन्थ्यो। केही ओकेजन आउँदाखेरि त्यो ओकेजनको निम्ति तपाईँले हरेक कुराहरू उसको निम्ति तपाईँले गर्नुहुन्थ्यो। बर्थडे होस् या के कुरा होस्, उसको स्पेसल ओकेजन छ, त्यो कुराको निम्ति सधैँ तपाईँ त्यो दिन र बार सधैँ उत्सुकतासँगले पर्खिराख्नुहुन्थ्यो। तपाईँलाई केही कुराले रोक्थेन। आँधी हुरी बतासले जस्तै अवस्थाले उसँग रहनको लागि तपाईँलाई रोक्थेन। उसको स्वर तपाईँलाई सुन्नु मन पर्थ्यो। यतिसम्म तपाईँको होडबाजी हुन्थ्यो, कसले फोन अन्तिममा राख्ने, बोल न, तिमी केही त बोल। उसको स्वर सुन्दाखेरि तपाईँलाई मोहित लाग्थ्यो। उसले जे गरेको कुरा पनि तपाईँलाई मिठो लाग्थ्यो। उसको हिँडाइ राम्रो लाग्थ्यो, उसको बोली राम्रो लाग्थ्यो, उसको मुस्कान मिठो लाग्थ्यो, उसको लजालुपन तपाईँलाई मिठो लाग्थ्यो। त्यस्तै परमेश्वरसँग पनि तपाईँले पहिलो प्रेममा तपाईँ फर्किनुहोस्। सायद आज तपाईँको दाम्पत्य जीवन चिसिँदैछ भने प्रिय, पहिलो प्रेममा तपाईँ जानुहोस्। जुन तपाईँले गर्नुहुन्थ्यो त्यो कुराहरू तपाईँले गर्नुहोस्। त्यस्तै तपाईँ त्यो पहिलो प्रेममा फर्किनको लागि तपाईँलाई कुन कुराले तपाईँको हृदय जितेको थियो, कुन वचन सुन्दाखेरि तपाईँको हृदय परिवर्तन भएको थियो, कुन कुरा, कुन भजनले, कुन कोरसले तपाईँको मुटुसम्म छुएको थियो, कुन उपस्थितिले, कुन बेला परमेश्वरको उपस्थितिमा जाँदाखेरि तपाईँको हृदय जितेको थियो, त्यो कुरामा तपाईँ अब तपाईँले त्यो काम गर्नुहोस्। कसरी काम गर्ने? परमेश्वरको उपस्थितिले महसुस गर्नुहोस्। पहिले तपाईँलाई के हुन्थ्यो? प्रभुको बारेमा तपाईँ बोलिराख्नुहुन्थ्यो, प्रभुलाई तपाईँले सम्झिनुहुन्थ्यो, तपाईँ कति प्रेमिलो हुनुहुन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँको उपस्थितिको लागि धन्यवाद। तर तपाईँले त्यो कुरा बिर्सिँदै जानुभयो। तर अब पहिलो काम गर्नुहोस्, त्यो पहिलो प्रेममा फर्किनको लागि। सबैले भन्नुहोस् त आमेन।